मर्द लाज लाग्दो अनि यो भन्दा हेपाई कुरा गोर्खाको इतिहासमा कहिले पनि हुँदैन। उनीहरूले हामीलाई बिपिएस र जनजाति यी भिएम भोइस मेसेज मोबाइलमा दिएर गएको छ भने हामी चाहिँ यसको विरोधमा हामी चाहिँ इभिएममा भोट हालेर मोबाइलको जवाब इभिएमले दिनुपर्छ भन्ने तपाईँ हामी सबैलाई आह्वान गर्न चाहन्छु। जनसाधारण साथसाथै हाम्रो पार्टीका सम्पूर्ण जनता जनार्दनलाई हाम्रो पार्टीको तर्फबाट म अभिवादन टक्राउँदछु। साथै यस चुनावी जनसम्बोधनको आज अन्तिम दिन, जनप्रचारको अन्तिम दिनमा म यस कालिम्पोङको यस ऐतिहासिक दुर्गा मल्लको यस मूर्तिको अगाडि उभिएर तपाईहरू सबैलाई हामी गोर्खा जाति हो भन्ने प्रतीकमा यस पालिको चुनावको मतदान गर्नुपर्छ भन्ने म तपाईहरूलाई सर्वप्रथम बिगुल फुक्न चाहन्छु। यस शहीद मेजर मल्लको इतिहासलाई तपाईँ हामीले जोगाउनु छ अनि बचाउनु छ। यही दुर्गा मल्लको प्रतिमाको चल्तिर तपाईँ हामीलाई ज्ञात भएको हो। तपाईँ हामीले यहाँबाट हेऱ्यौँ भने आज मेला ग्राउन्ड देख्छौँ। त्यो मेला ग्राउन्डले छुट्टै विशेषता अनि इतिहास बोकेको छ। अनि त्यही इतिहास बोकेको मेला ग्राउन्डमा आजभन्दा 3-4 वर्ष अगाडि मात्र भाजपाको राजीव प्रताप रूढीले यही मेला ग्राउन्डको प्राङ्गणबाट हामीलाई के भनेर गएको थियो भन्दाखेरि आज म कालिम्पोङको जनता अनि सम्पूर्ण गोर्खाल्यान्डको जनतालाई याद दिलाउन चाहन्छु। यही मेला ग्राउन्डमा भाजपाको नेता राजीव प्रताप रूढीले अर्को पालि गोर्खाल्यान्डमा स्वतन्त्र दिवस मनाउँछ भनेर गएको थियो। त्यस्तो स्वतन्त्र दिवस कतिवटा आयो? म भाजपाको नेतालाई सोध्न चाहन्छु, खोइ गोर्खाल्याण्ड भएको, गोर्खाल्यान्डमा स्वतन्त्र दिवस मनाउँछु भनेर जाने भाजपाहरू आज कहाँ बसे? यसको उत्तर यस्तै जनसंवाद अनि जन सम्बोधनहरू त्यो मेला ग्राउन्डमा अझै समय पनि भएर गइरहेको छ, तर कसैले पनि भाजपाका ती नेतृत्वहरूले त्यो मेला ग्राउन्डबाट ऐतिहासिक वक्तव्य दिएको यो कानले सुनेको छैनौँ। कहाँ गए ती राजीव प्रताप रूढी अनि ती भाजपाका नेतृत्वहरूले जसले केवल गोर्खालाई ढाँट्ने काम गरेर गयो। इस बार 400 पारको जुन नारा लगाउँदैछ भारतीय जनता पार्टीले, म यति भन्न चाहन्छु, 400 पार चाहिँ होइन, मेनिफेस्टोबाट कमसे कम तिमीले इस बार गोर्खाको मुद्दा चाहिँ बाहर चाहिँ गर्यौ। तिमीले 400 पार चाहिँ होइन, गोर्खाको मुद्दा बाहर गर्यौ। त्यति मात्र होइन, हिजो अस्ति मात्र हामीले देख्यौँ लेबुङको जन भेलामा जहाँनिर चाहिँ होम मिनिस्टर आउँछ, होम मिनिस्टर आएर गोर्खालाई ठुलो सम्बोधन गरेर जान्छ भनेर भिड जम्मा गर्ने काम गर्यो। त्यसको साथसाथमा त्यस हात्ती आयो हात्ती आयो लास्टमा फुस्सै भनेको जस्तो तपाईँ हामीले महसुस गर्यौँ। त्यो लेबुङको ग्राउन्डमा के भनेर गयो, के देखाएर गयो, तपाईँ हामीले छातीमा लिनुपर्छ। के भयो? सबै गोर्खाको लागि, तपाईँ हाम्रो राष्ट्रिय चिनारीको लागि हामीसँग स्वार्थ बनाम स्वाभिमानको लडाइँ त थिँदै थियो, जाति बनाम पार्टीको लडाइँ त थिँदै थियो, मुद्दा बनाम मुद्राको लडाइँ पनि थिँदै थियो। तर यो पालि लेबुङको ग्राउन्डमा अर्को इतिहास, भाजपाले गोर्खालाई दमन गर्ने अर्को इतिहास रचेर गयो। त्यो इतिहास के हो भनेर भन्दाखेरि यो पालि गोर्खाको लागि यस चुनावमा भिएम बनाम इभिएम को लडाइँ पनि रहेको प्रमाणित गर्यो। कारण भिएम भन्नाले अब राम्ररी बुझ्नुपर्छ है, भिएम भन्नाले गृहमन्त्रीले जसले चाहिँ बिपिएस, जसले चाहिँ 11 जनजाति चाहिँ दिन्छु भनेर कमिटमेन्ट गरेको पार्टीले लेबुङको ग्राउन्डमा आएर भोइस मेसेजमा हामीलाई जनतालाई आज तपाईँ र हाम्रो बिपिएस अनि जनजातिको मुद्दा बोलेर गयो। यो भन्दा लाजमर्दो, लाज लाग्दो अनि यो भन्दा हेपाई कुरा गोर्खाको इतिहासमा कहिले पनि हुँदैन। उनीहरूले हामीलाई बिपिएस र जनजाति यी भिएम भोइस मेसेज मोबाइलमा दिएर गएको छ भने हामी चाहिँ यसको भन्ने तपाईँ हामी सबैलाई आह्वान गर्न चाहन्छु। मोबाइलको सन्देशलाई अब तपाईँ हामीले इभीएमले जवाब दिनुपर्छ। अनि यो क्षमता अनि यो दक्षता राख्छ भने केवल केवल कङ्ग्रेस पार्टीले राख्छ। यो लडाइँ तपाईँ हाम्रो स्वाभिमानको लडाइँ हो। यो ढाँट्ने पार्टीलाई त्यसको साथसाथमा जसले 105 दिनको बन्दलाई तपाईँ र हाम्रो त्याग बलिदान उत्सर्गलाई आज तिलाञ्जली दिएर तपाईँ हाम्रो जनभावनालाई तृणमूल पार्टी टिएमसीको झोलीमा लगेर साट्ने राजनीतिक दलका ती मित्रहरूको पनि विरोधमा यो चुनाव खसेको हुनुपर्छ। जसले तर टिस्टाको बाढ आउँदाखेरि जुन राजनीतिक दलहरूले मनले सेवा गरेको थियो कि सरकारी धनले सेवा गरेको थियो, त्यो छुट्याउने दिन आउँदैछ। अनि म ती राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु। टाइगर बिस्कुट दिएको पनि फोटो हाल्नु भएको थियो, तपाईँहरूले भात खाँदै गरेको पनि फोटो हाल्नु भएको थियो। अनि प्रचार चाहिँ हामीले मनबाट सेवा गरेको थियो भनेर टिस्टा बाढ पीडितहरूको समस्यामा उभिनु भएको थियो। यो चुनाव आउँछ जान्छ, यो राजनीतिक दल सकिँदैन अनि हामी सक्दैनौँ, सेतो झन्डा सक्दैन। हामी भन्छौँ तिमीले मनको सेवा गरेको थियौ कि सरकारी धनको दुरुपयोग गरेर बिस्कुट बाँडेको थियौ। कति कतिको टेन्डर चुनावी अहिलेको कोड अफ कन्डक्ट अहिलेको समयमा टेन्डरहरू हुँदैछ, त्यो त्यति बेलाको इमिडिएट क्लियरेन्स मेटेरियल्सहरू भनेर हुँदैछ भन्ने घाइघुइ सुन्दैछु। पक्का चाहिँ भनिआउँदिनँ, फेरि लगाउला मुद्दा दुई तिनवटा लगाउँदैछ, फेरि थप्छ। जुन दिन प्रमाण पाउँछ यहीँबाट यस्तै प्रकारले त्यो प्रमाण सहित उदाङ्गो गरिदिएको हुन्छु। मनले गरेको छौँ कि सरकारी धनले गरेको छौँ। त्यसै कारण यसपालि कालिम्पोङको जनता, यो युवाहरू जागेको हुनुपर्छ। जसले 2005 सालमा सेप्टेम्बरमा जसले 100 डेज यानि मनरेगाको स्किम भारतभरि इनागुरेसन गर्यो, परिसञ्चालन गर्यो, त्यो पार्टी हो कङ्ग्रेस। अनि त्यो गरेको जसले सुरुवात गर्यो त्यो पार्टीलाई आज साइड गरेर मोदी दाजु र ममता दिदी चाहिँ पुतु र मेमे, मैले हाल्दै तिमीले दिएनौ, जनतालाई गुर्न बनाऊ गोर्खालाई। किनभने आज तिमी झगडा पर्दैछौ, तिमी एकाअर्कामा मिल्दै छैनौ, पर्दैछौ भने पनि तिमी कङ्ग्रेसको उपजमा तिमी टेकेर जनता ढाँट्ने काम गर्दैछ। त्यसैले तिमीहरूले कहिले पनि त्यो झुटको स्वीकार गरेर सत्तामा पुग्न सक्दैनौ भन्ने सन्देश दिँदै म सम्पूर्ण कालिम्पोङवासीलाई यसपालि परिवर्तन अवश्य निश्चित छ। अनि हामीले चुपचाप हातको छापमा भोट लगाएर तपाईँ र हाम्रो भविष्य सुनिश्चित गरौँ भन्ने सन्देशको साथमा मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु। जय जनता, जय जनता, जय जनता।